यहाँनिर हामीले यो चुनाव घोषणापत्रलाई सार्वजनिकरण गरिरहेको बेलामा केही कुराहरू उल्लेख गर्नुपर्ने आवश्यक हामीले ठानेका छौँ। होइन भने यहाँ चुनावी घोषणापत्र त अब सबै पार्टीले निकालेका छन्, मोर्चाहरू यो गठबन्धनले निकालेका छन्, त्यस्तै एउटा चुनावी घोषणापत्र आज चाहिँ यहाँ वुडल्यान्ड होटेलमा एउटा यहाँ सार्वजनिकरण भयो भन्ने मात्रै कुरा हुन जान्छ। त्यसकारण यसको के अन्तर के छ, अन्य पार्टीहरूको चुनावी घोषणापत्र र हाम्रो चुनावी घोषणापत्रमा के अन्तर छ, पहिला म यहाँहरू समक्ष त्यो कुरा राख्न चाहन्छु। खास गरेर पत्रकार साथीहरूले यो कुरा चाहिँ जनताको बिचमा अवश्य पुर्याइदिनु हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। सबभन्दा पहिले अहिले नेपालमा जो चाहिँ संविधान बनेको छ, त्यो संविधान बन्ने प्रक्रिया पनि गलत भएको छ हाम्रो विचारमा। र जनताले जे जुन कामको निम्ति जुन उद्देश्यलाई राखेर त्यत्रो बलिदान गरे, जनयुद्ध गरे, ऐतिहासिक जनआन्दोलन गरे, मधेस आन्दोलन भयो, जनजाति आन्दोलन भयो, त्यो आन्दोलनलाई यसले सम्बोधन गर्न सकेको छैन। यो संविधान त्यसकारण पश्चगामी छ, यो संविधान अग्रगामी छैन। यो क्रान्तिका सारा उपलब्धिहरूलाई चाहिँ संस्थागत गरिनुपर्नेमा यो गरिएन, किनभने क्रान्तिप्रति विश्वासघात भयो र क्रान्तिप्रति विश्वासघात गर्ने काम त्यही क्रान्तिको नेतृत्व गरिरहेका नेताहरू गरे र उनीहरू एकपल्ट क्रान्तिका नायकहरू बने, तर वास्तवमा पछि गएर उनीहरू त्यही क्रान्तिलाई समाप्त पार्ने खलनायक पनि उनीहरू नै बने। र हामीले नेपालको इतिहासमा एउटा अनौठो घटना के बेहोरेका छौँ भने क्रान्तिको नेतृत्व गर्ने जो थियो त्यो आफै नै प्रतिक्रान्तिको पनि खलनायक बन्न पुग्यो। यसले गर्दाखेरि क्रान्तिलाई धोका भयो र ती एजेन्डाहरू सम्बोधन भएनन्। त्यसकारण चाहिँ हामी यो संविधान जनविरोधी छ, यो संविधान प्रगतिशील छैन भनेर हामी भन्छौँ। तर अहिले अन्य पार्टीका राजनीतिक पार्टीहरूले चाहिँ का नेताहरूले के भन्छन् भने यो संविधान उत्कृष्ट संविधान हो, संसारकै उत्कृष्ट संविधान हो, त्यस्तो संविधान हामीले पाएका छौँ भनेर भन्छन्। यहाँनिर हाम्रो अन्तर छ। यो चुनाव घोषणापत्रमा तपाईँहरू हेर्नुहोला, उनीहरूले यो संविधानलाई उत्कृष्ट भनेका छन् र यो निर्वाचन आफै किन गराइयो भने यो संविधानलाई लागू गर्नको निम्ति गराइयो भनेर भनेका छन्। तर हामी त्योभन्दा भिन्न छौँ। हामी के भन्छौँ भने यो संविधान उत्कृष्टको त कुरै छोडौँ, यो सामान्य प्रगतिशील पनि छैन, यो पश्चगामी छ। कतिपयले के भन्छन् भने संविधानमा जुन उल्लेख गरिएका विषयहरू छन् ती चाहिँ ऐतिहासिक छन्। उदाहरणको लागि देशमा गणतन्त्र आयो भनेर भन्छ, त्यो चाहिँ गणतन्त्र एउटा सामान्य उपलब्धि हो। तर नेपालमा गणतन्त्र कुन प्रकारको गणतन्त्र चाहिँ क्रान्तिले माग गरेको थियो भने जनगणतन्त्रको माग गरेको थियो। क्रान्तिले माग गरेको थियो जनगणतन्त्र, यहाँ आयो लोकतान्त्रिक गणतन्त्र। लोकतान्त्रिक गणतन्त्रमा तपाईँ हेर्नुहोस्, अहिले यहाँ राजतन्त्र छैन, त्यो राम्रो कुरा हो, तर एउटा राजतन्त्र सिरपेच लागेको राजतन्त्रको सट्टा टोपी लगाएको दुई तिनवटा राजाहरूको राजतन्त्र जस्तो भएको छ। अहिले यहाँ चाहिँ थ्रेस होल्ड राखेर अन्य पार्टीहरूलाई चुनावमा पनि आउन नदिने, उनीहरूलाई राष्ट्रिय पार्टी पनि बन्न नदिने र केही पार्टीले मात्रै शासन गर्ने, दुई तिनवटा टोपीवाला राजाले अब नेपाललाई चलाउने भन्ने एउटा गुरु योजनामा यो आइरहेको छ। त्यसकारण यो प्रकारको लोकतन्त्रको माग क्रान्तिले गरेको थिएन, जनगणतन्त्रको माग गरेको थियो। अर्को धर्मनिरपेक्षता भनिन्छ। धर्मनिरपेक्षता र धर्मनिरपेक्षताको परिभाषा कसरी गरिएको छ भने परम्परागत धर्म संस्कृति सबैलाई जगेर्ना गर्दै रहेको, विगतका सबैलाई जगेर्ना गर्दै अनि त्यहाँबाट धर्मनिरपेक्षता प्रदान गरिनेछ भनेर यो संविधानमा उल्लेख भएको छ। जब पहिलेकै चाहिँ धर्मनिरपेक्षता नभएकै हिन्दू राष्ट्रको मान्यता अनुसारका सबै कुरालाई जगेर्ना गरेपछि अब के चाहिँ अब यो धर्मनिरपेक्षता? सङ्घीयताको कुरा गरिरहँदा नामै छैन सङ्घीयताको, बेनामी सङ्घीयता छ। अहिले यो अलि अतिशयोक्ति होइन भने यसलाई केसँग तुलना गर्न सकिन्छ भने राणा शासनमा यस्तै खालको व्यवस्था थियो।
पूर्व 1 नम्बर, पूर्व 2 नम्बर, पूर्व 3 नम्बर, पूर्व 4 नम्बर, पश्चिम 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, त्यस्तै छ। अहिले त्यस्तै छ। 1 2 3 4, 4 नम्बर प्रदेश नामै छैन। बेनामी प्रदेशहरू गरेर र जनताका अधिकार संस्थागत गर्नुपर्नेमा यो केही पनि छैन। त्यसले गर्दाखेरि यहाँ जसलाई उपलब्धि भनिएको छ त्यो उपलब्धि पनि खासै महत्त्वपूर्ण उपलब्धि छैन। त्यसैले हामी के भन्छौँ भने हाम्रो पार्टीको यो देशभक्त जनगणतान्त्रिक मोर्चाले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको नीतिलाई अनुसरण गर्छ र त्यही पार्टीको नीति नै सही छ भन्ने हाम्रो मान्यता छ। र त्यो पार्टीले के भनेको छ भने यो संविधान त्यसकारण चाहिँ पश्चगामी छ, यो प्रतिक्रियावादी सत्ता हो भनेर भन्छ। त्यसकारण हाम्रा दुईटा भिन्न प्रकारका घोषणापत्रहरू छन् अहिले। हामी जनतालाई यही आह्वान गर्न चाहन्छौँ, दुई किसिमका घोषणापत्रहरू अहिले चाहिँ आएका छन्। मतदाताहरूको बिचमा दुई किसिमका घोषणापत्र आएका छन्। एउटा घोषणापत्रले के भन्छ भने यो उत्कृष्ट संविधान हो भन्छ, यो प्रगतिशील संविधान हो भन्छ, जनताका सारा अधिकारहरू यसैमा समावेश गरिएको छ भन्छ भने हामी के भन्छौँ भने यो पश्चगामी संविधान हो, यो प्रगतिशील संविधान होइन, यो जनताको माग अनुसार आएको होइन, त्यसकारण संविधान यो बेठिक छ भनेर हामी भन्छौँ। अर्को थरीले के भन्छन् भने निर्वाचन गराएर यो संविधानलाई लागू गर्नुपर्छ भन्छन्। हामी के भन्छौँ भने यो संविधानलाई खारेज गर्नुपर्छ भन्छौँ। अर्का एक थरीले के भन्छन् भने यो राज्य सत्ता प्रगतिशील छ। यो कसैले के भन्छन् भने वामपन्थीहरूको सरकार आउँदैछ, अब कम्युनिस्टहरूको सरकार आउँदैछ अरे भनेर हल्ला फिजाइन्छ, तर वास्तवमा ती चाहिँ कम्युनिस्टहरू नै होइन। अहिले जो चाहिँ एमाले र माओवादी केन्द्रको बिचको जो गठबन्धन भएको छ, हामीलाई अनौठो लागेको छ कि त्यो एउटै कम्युनिस्ट पार्टी बनाउने उद्देश्य राखेर गरिएको छ भनेर भनिँदैछ। अनौठो लागेको छ, किनभने बाबुराम भट्टराई पनि त्यो दिन त्यसैमा हात उठाउनेमै हुनुहुन्थ्यो। अब उहाँ त के कारणले हो, उहाँ उछिटिएर जानुभयो काङ्ग्रेसतिर, तर त्यो दिन एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने नारा लाउनेमा बाबुरामजी नै अगाडि हुनुहुन्थ्यो, जसले कम्युनिस्ट विचारधारालाई परित्याग गरेको घोषणा गरिसक्नु। कम्युनिजम ठिक रहेनछ, म हिँड्न त हिँडेँ यसमा धेरै वर्ष, तर यो बेठिक रहेछ भनेर कम्युनिस्ट पार्टीको आवश्यकतै छैन। अब यो मार्क्सवादै पुरानो भइसक्यो, त्यो मार्क्सवादै काम छैन भन्नेहरूसँग मिलेर कस्तो कम्युनिस्ट पार्टी बनाउनु खोजेको भनेपछि त्यसको उद्देश्य प्रष्ट छ। र कम्युनिस्ट त होइन, अब वामपन्थीसम्म हो कि भन्नको लागि कमसेकम के हुनुपर्थ्यो भने वामपन्थी हुनको लागि यो प्रतिक्रियावादी सत्ताको विरोधमा त उभिनु पर्थ्यो कमसेकम। सरकार नै छ, माके त सरकार छोडेकै छैन। अनौठो त के छ भने माके भन्ने माओवादी केन्द्र यस्तो चाहिँ पार्टी भयो नेपालमा जो कि सत्तामा पनि छ, विपक्षमा पनि छ। ल सत्ता पनि छोडे, हामी छोड्दैनौँ भन्नुहुन्छ। हुन त शेरबहादुर देउवा दिक्क भएर अलि अपमानित गरिदिएपछि छोड्छन् कि भनेर जम्मैलाई बिना विभागीय बनाइदिए। अनि उहाँले के भन्नु, बिना विभागीय भए पनि छोड्दैन हामी भनेर उहाँ बसे बसै हुनुहुन्छ अहिले पनि सत्तामा। अनि उहाँ कति ठुला कुरा गर्नुहुन्छ भने 10 वर्ष अब चाहिँ नेपाली कङ्ग्रेस सारालाई हटाएर अखण्ड कम्युनिस्टको शासन ल्याउने पनि भन्दै हुनुहुन्छ, एमालेसँग गठबन्धन गरेर उहाँ त्यो पनि भन्दै हुनुहुन्छ। यस्तो प्रकारको राजनीति अहिले यहाँ हाबी भएको छ र पार्टीहरूको कुनै राजनीतिक नैतिकतै छैन। 15 दिन अगाडि एउटा पार्टीसँग गरेर चाहिँ त्यहाँ हनिमुन मनायो, 15 दिनपछि अर्कातिर गयो। कमसेकम के हुन्थ्यो भने हाम्रो चाहिँ हो बिहा गर्ने स्वतन्त्रता त हरेक महिलालाई हुन्छ, त्यो कुरा ठिक हो, तर कमसेकम एउटा महिलाले बिहा गरिसकेपछि, एउटा पुरुषसँग बिहा गरेपछि डाइभोर्स गरेर मात्रै अर्को पुरुषसँग जाने बिहा गर्ने चलन छ र कानुनले पनि त्यसलाई मान्यता दिन्छ। तर डाइभोर्सै नगरिकन चाहिँ बिहा गर्ने कस्तो चाहिँ यहाँ आयो चलन राजनीतिमा? हाम्रो व्यवहारमा त कमसेकम त्यति त छ, यता डाइभोर्स पनि भएको छैन, उता अर्कोसँग बिहा गरेपछि यो त हामीले यही कानुनले पनि मान्यता दिँदैन, यसलाई यो अधिकार दिँदैन। त्यसकारण यस्तो प्रकारको राजनीति नेपालमा हाबी हुँदै गएको छ र यो हाम्रो लागि दुर्भाग्यको कुरा हो। त्यसकारण हाम्रो उद्देश्य के हो भने राजनीतिको शुद्धिकरण गर्नु पर्यो। अब राजनीति असाध्यै प्रदूषित भयो, सबभन्दा घिनलाग्दो त राजनीति नै हुन आँट्यो। यस्तो बेलामा राजनीतिको शुद्धिकरण पनि आवश्यक छ र हामीले आफ्नो घोषणापत्रमा यो कुरा प्रश्न गरेका छौँ। जनगणतन्त्र स्थापना गर्न चाहन्छौँ, यो कुरा हामीले प्रश्न गरेका छौँ। र म यहाँ के कुरा गर्न चाहन्छु भने अब मतदाताको पुरानै प्रतिक्रियावादी वर्ग स्वार्थ बोकेर हिँड्ने नेपाली कङ्ग्रेस र राप्रपाको एउटा गठबन्धन छ, एमाले र माओवादीको अर्को गठबन्धन छ। त्यही पुरानै व्यवस्था फर्काउनको निम्ति त्यो गठबन्धनलाई भोट दिने कि त्यसको सट्टा नयाँ व्यवस्था ल्याउने, जनताको आकाङ्क्षा अनुसार परिवर्तनका एजेन्डा बोकेर हिँडेको छ। नयाँ परिवर्तन गर्ने शक्ति हौँ हामी र हामी वैकल्पिक शक्ति हामी हो। हाम्रो अहिले शक्तिको हिसाबले हामी वैकल्पिक भइसकेका छैन। चुनावमा जानुहुन्छ भने धुमधामसँगले एक थरीले चाहिँ 5-7 वटा 10 वटा गाडी लिएर हिँडिरहेको छ। ढल्न थालिसकेको पनि हामीले थाहा पाइरहेको छौँ। हामी त चिउरा र दालमोट खानु पनि हाम्रो साथीहरूलाई मुस्किल भइरहेको छ। यस्तो प्रकारको चुनावी प्रतिस्पर्धा भइरहेको हुने भयो। किनभने अब टिकट कसले पाउने हो त भन्दाखेरि सारा तस्करहरूले टिकट पाउने भयो। किनभने सामान्य मान्छेले चुनाव लड्नै नसक्ने भयो। बिचरा रामचन्द्र पौडेलले त झन्डै अस्ति आँसु धारेन, आफूले पैसा कमाउन सकिएन, बस्न त काङ्ग्रेस पार्टीमै बस्यो, पैसा कमाउन सकिएन, अब जित्नै नसकिएको पैसा तस्करहरूको पकडमा जाँदैछ। जसले पैसा धेरै खर्च गर्यो त्यसले जित्ने चाहिँ यस्तो प्रकारको राजनीति सिस्टम यहाँ लागू हुँदैछ। त्यसको विरुद्ध हामीले धावा बोल्नै पर्छ, नत्र भनेदेखि यो देश चाहिँ तस्करले चलाएको देश हुन्छ। र यहाँ विचित्रको कुरा के भइरहेको छ भने राजनीतिमा जसले विश्वासघात गर्यो, जसले गद्दारी गर्यो, जुन चाहिँ नायक महानायकहरू खलनायक भए, अब खलनायकहरूले देश चलाउने गरे। हेर्नुहोस्, आज हामी चाहिँ भन्छौँ हाम्रो देश किन यसरी पछाडि पर्यो, अरू देश चाहिँ चाँडै हामीभन्दा पछाडि चाहिँ विकास गर्न सुरु गरेका दक्षिण कोरियालाई हामीले कुनै समयमा के गर्दा रहेछौँ भने, म दक्षिण कोरिया पनि गएको थिएँ, त्यहाँका नेताहरूसँग भेट गर्दा उनीहरूले नेपाल र दक्षिण कोरियाको कुरा गरे। दक्षिण कोरियामा एकपल्ट भोकमरी लागेको रहेछ, खाना पुगेन सर, यहाँ नेपालले चामल पठाइदिएको छ दक्षिण कोरिया। अहिले हामीले चामल पठाएर बाँचेका मान्छेहरूले त्यहाँ विकास गरेर अहिले हामी हेर्नुहोस् त दक्षिण कोरियामा टायर फुल्यो भनेपछि कति कति ताँती लगाएर जान्छन् मान्छे। दक्षिण कोरिया चाहिँ त्यस्तो भयो, हाम्रो नेपाल किन यस्तै बसिरहन्छ भने यहाँ उल्टो भयो। त्यहाँ क्रान्तिका नायकहरूले सरकार चलाउँछन्, जनताप्रति जिम्मेवारी हुन्छ उनीहरूको, त्यसै हुनाले त्यहाँ विकास हुन्छ। तर यहाँ खलनायकहरूले शासन चलाउँछन्, उनलाई केही मतलबै छैन। खलनायकहरूलाई के मतलब जनताको भन्नुहोस् त। यहाँ चुनाव घोषणापत्र तपाईँ हेर्नुहोस् त, चुनाव घोषणापत्रमा केही लेख्न बाँकी छैन, सबै कुरा लेखिएको छ, सबै कुरा लेखिएको छ। किनभने त्यो पुरा गर्नु पर्दैन, त्यो भोट किनेर लेखिदिन्न हो। प्रतिस्पर्धा चलेको छ, कुन चाहिँ गठबन्धनले कति धेरै कुरा लेख्ने भयो, किनभने त्यो पुरा गर्नु पर्दैन। अब जब पुरा गर्ने बेला आउँछ उनीहरू त भ्रष्टाचारमा लागिहाल्छ। अनि जनताले आवाज उठाए, त्यसको विरुद्धमा आवाज उठाए भने तिनीहरूले लाठीचार्ज गर्छन्, तिनीहरूले गोली हान्छन्। अर्कोपल्ट चुनाव आउँदाखेरि उनीहरूले के भन्छन् भने हामीले गल्ती गरेछौँ, पहिले चाहिँ पुरा गरिएन, अब गरिदिन्छौँ भन्छन् र जनताले फेरि झुक्याउँछन्। अब अर्कोपल्ट चाहिँ गर्छौँ भनेर यिनीहरूले फेरि हरेक 5 वर्षमा यस्ता घोषणापत्र निकाल्छन्। तर हामी त्यो गर्दैनौँ। हाम्रो घोषणापत्रमा त्यस्ता कुराहरू केही पनि उल्लेख छैनन्। धेरै छोटो घोषणापत्र छ, 16 पृष्ठको घोषणापत्र छ। हामीलाई थाहा छ कि हामी अहिले सरकारमा भोट जितेर जाने पक्षमा पनि छैनौँ, हामी जाँदैनौँ पनि, हाम्रो त सम्भावना पनि छैन, हामीले त्यहाँ खोजेका पनि छैन। प्रतिक्रियावादी संविधान अन्तर्गतको सरकारमा हामी जानेवाला पनि छैनौँ। हामी भन्छौँ पहिला त राजनीतिक परिवर्तन हुनु पर्यो, राजनीतिक यहाँको चाहिँ समस्या हल हुनु पर्यो, अनि आर्थिक समस्या सँगसँगै हल हुन्छ। यसको अर्थ के भने राजनीतिक समस्या कहाँ कसरी हल हुन्छ, फेरि एकपल्ट जनताले सङ्घर्ष गरेर राजनीतिक समस्या हल गर्नुपर्छ। र अहिलेको राजनीतिक समस्या कहाँबाट हल हुन्छ भने नेपालमा जनगणतन्त्रको स्थापना गरेपछि हल हुन्छ। अब हामीले घोषणापत्रमा के उल्लेख गरेका छौँ भने नेपालमा जनगणतन्त्र आवश्यक छ, त्यसकारण पहिलो हाम्रो कर्तव्य नेपालमा जनगणतन्त्रको स्थापना गर्ने। अब प्रश्न उठ्छ, नेपालमा जनगणतन्त्र त अहिले आइहाल्दैन, एक वर्षमा दुई वर्षमा पनि आउँदैन, अनि के गर्ने यो भ्रष्टाचारलाई चाहिँ चुप लगाएर सही गर्ने? कहिले जनगणतन्त्र आउला र यो भ्रष्टाचार मुक्त समाज चाहिँ नेपालीका छोराछोरीहरू विदेशी भूमिमा गएर दिनको दुई तिनवटा लासहरू चाहिँ नेपाल कहिलेदेखि नफर्किने होला। नेपालको सम्पूर्ण श्रमशक्तिलाई चाहिँ यहाँ नेपालमा राखेर उत्पादन गर्ने शक्तिलाई चाहिँ नेपाल राखेर कहिले विकास गर्न सकिएला त हामी? त्यो अर्को जनगणतन्त्र नआउँदासम्म हामी चुप लागेर बस्ने हो त होइन, हामी त्यसको निम्ति पनि सङ्घर्ष गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र हामी गर्छौँ। राष्ट्रिय स्वाधीनताको लागि हामी लडाइँ लड्छौँ, नेपाली जनतालाई सचेत गराउँछौँ र त्यो आन्दोलनको नेतृत्व हामीले गर्छौँ। देशमा रोजगारी सिर्जना गर्नको निम्ति कस्तो लडाइँ लड्नुपर्छ हामी लड्न तयार छौँ। सारा युवाहरूलाई, 1 करोड युवाहरूलाई विदेशीमा बाध्य गराएर अहिले नेपालमा विकास अवरुद्ध भएको छ। त्यसकारण हामीले सारा श्रम शक्तिलाई देशमै राख्नको निम्ति यहाँ रोजगारी सिर्जना गर्नु जरुरी छ, त्यसको निम्ति हामी लड्छौँ। र हाम्रो शिक्षा, स्वास्थ्य, अब स्वास्थ्य यति धेरै महँगो छ कि अब सामान्य मान्छेले जानी जानिकन उपचार गर्न नसकेर मृत्युवरण गर्नुपर्ने बाध्यता छ। सरकारको तर्फबाट कुनै त्यस्तो उल्लेखनीय चाहिँ उपचार गरिने ग्यारेन्टी कहिले गरिएको छैन। त्यस हुनाले जनतालाई कमसेकम स्वास्थ्य, सामान्य शिक्षाको ग्यारेन्टी गरिनुपर्छ र गाँस बास कपासको व्यवस्था ग्यारेन्टी गर्नुपर्छ। यसको निम्ति हामी सङ्घर्ष गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी सरकारमा गएर यो गर्छौँ र त्यो गर्छौँ भने त्यो बकवास हामी गर्दैनौँ। हामी त्यसको निम्ति जनताका जायज अधिकार प्राप्त गर्नको निम्ति यो मोर्चा अग्रपङ्क्तिमा बसेर सङ्घर्ष गर्न तयार छ। यसै गरी हाम्रो दुईटा घोषणापत्रका दुईटा धाराहरू छन्। एउटाले यसलाई यथास्थितिलाई कायम गर्ने, प्रतिक्रियावादी संविधानलाई लागू गर्ने, फेरि देशलाई अझ चाहिँ विकराल स्थितिमा पुर्याउने। यहाँका नेताहरू हामीले भाषण सुनिरहेका छौँ। यहाँका नेपाली युवाहरूलाई किन उनीहरूले टाढी गर्छन् भने हाम्रा नेपाली युवाहरू कस्ता छन्, विदेशमा गएर रेमिट्यान्स पठाइदिन्छन्, हामीले रेमिट्यान्स पठाइदिन्छ। त्यस्तो विदेशमा गएर मैले कतारमा गएर नेपालीको स्थिति हेरेको छु, कस्तो रहेछ भनेर मैले फिल्डमै गएर हेरेको छु। वास्तवमा चाहिँ कसरी काम गरेका होला, पुरै शरीर चाहिँ जम्मै लुगाले बेरेको हुँदो रहेछ, यत्र काला चस्मा लगाउने मान्छे भूत जस्तो देखिन्छ। त्यति धेरै गर्मी छ कि त्यो पोलेर जम्मै चाहिँ एकपत्र छाले उकिने खालको गर्मीमा गएर युवाहरू काम गर्छन् र ती युवाहरूलाई यहाँका नेताहरूले धन्यवाद दिन्छन्, किनभने उनीहरूले पठाइदिएको रेमिट्यान्सबाट उनीहरू मोज मस्ती गर्छन्। ल हेर्नुहोस्, नेपाल त रेमिट्यान्स भित्र्याउने देश बनाउन चाहन्छ, हामी त्यसको उल्टो चाहन्छौँ। हामीलाई त्यो रेमिट्यान्स हाम्रा युवाहरू बेचेर त्यो रेमिट्यान्स चाहिँदैन। हामीलाई युवाहरूको श्रमद्वारा, युवाहरूको मेहनत गरेर देश विकास गर्नु चाहिन्छ। उनीहरूले नेपालमै बसेर देशको विकास गर्नुपर्छ, किनभने श्रम नलगाइकन विकास हुँदैन, श्रमबाट नै विकास हुन्छ र त्यो श्रम शक्तिलाई हामी नेपालमै उपयोग गर्नुपर्छ। त्यो स्थिति सिर्जना गर्न हामी चाहन्छौँ। त्यसकारण हामी उनीहरूभन्दा भिन्न छौँ। हामी नेपालमा जनगणतन्त्र ल्याउन चाहन्छौँ, उनीहरू जनगणतन्त्रको विरोधी छन्, त्यहाँ हामी भिन्न छौँ। नेपालमा राष्ट्रिय स्वाधीनताको रक्षाको लडाइँ हामी अगाडि बढाउन चाहन्छौँ। यहाँ विकास चाहिँ हाम्रा नदीनालाहरू र प्राकृतिक स्रोत सम्पदालाई मुक्त नगरिकन नेपालको विकास सम्भव छैन। यी सारा हाम्रा स्रोतहरू विदेशीले कब्जा गरेको छ भने तपाईँ कहाँबाट विकास गर्नुहुन्छ? जलस्रोत जलस्रोत भन्छौँ, तर त्यो जलस्रोत चाहिँ कसैले कब्जा गरिसकेको छ। त्यो जलस्रोत हाम्रो हितमा हामी प्रयोग गर्नै पाउँदैनौँ। को इन्डियाले अप्पर कर्णाली महाकालीको सारा प्रोजेक्टमा के गरेर सन्धि गरेको छन्, भएभरको बिजुली जम्मै पहिला इन्डियामा लगिन्छ भनेर भनेको छ, इन्डियामा लगेर ग्रिडमा जोडिन्छ भने अनि हाम्रो देश उसले ग्रिडमा हाम्रो बिजुली लगेर जोड्ने अनि हामीले विकास गर्ने, यस्ता बकवासहरू गरिरहेका छन्। त्यसकारण हाम्रो प्राकृतिक सम्पदालाई मुक्त नगरिकन, विदेशी हस्तक्षेपबाट मुक्त नगरिकन हाम्रो देशको विकास पनि सम्भव छैन। त्यसकारण हामी भिन्न उद्देश्यका साथ हामी निर्वाचनमा आएका छौँ। अहिले हाम्रो चाहिँ पार्टीले हुन त अब यो नयाँ पार्टी हो कि भन्ने पनि चाहिँ कतिजनालाई परेको छ। हुन त दर्ता त हामीले भर्खरै गरेको हौँ, एक वर्ष अगाडि करिब दर्ता गरेको हौँ र यो पार्टीले चाहिँ छोटै समयमा चाहिँ हामीले एउटा तयारी गऱ्यौँ र पहिलोपल्ट निर्वाचनलाई उपयोग गर्दा हामीलाई चुनाव चिन्ह पनि दिएको थिएन र हामीलाई दर्ता पनि गर्न दिएन।
र एउटा सङ्घर्ष गरेर कमसेकम यो पार्टी अहिले दर्ता छ, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल दर्ता भएको छ र यो मुठी चिन्ह यसले चुनाव चिन्ह प्राप्त गरेको छ र मुठी चिन्ह लिएर हाम्रा चाहिँ उम्मेदवारहरू मैदानमा उत्रेका छन्। र हामीले चाहिँ अहिले निर्वाचनमा चाहिँ उम्मेदवारी उठाएका छौँ, त्यसको पनि म जानकारी गराउन चाहन्छु। अहिले समानुपातिकमा हामीले उम्मेदवारी दिएका छौँ र प्रतिनिधि सभामा 110 जनाको उम्मेदवारी हामीले दर्ता गराएका छौँ र प्रदेश सभामा 201 जनाको उम्मेदवारी दर्ता गराएका छौँ। र यसरी त्यो दर्ताको त्यो लिस्ट पनि अहिले प्रकाशित भइसकेको छ। र अहिले हामीले प्रत्यक्ष निर्वाचनमा, प्रत्यक्षमा केन्द्रको निर्वाचनमा 92 जना उम्मेदवारहरू हामीले खडा गरेका छौँ। र यसरी अब हामीले समानुपातिकको प्रतिनिधि सभामा 110 जना, प्रदेश सभामा 201 जना र हामीले चाहिँ प्रत्यक्षमा चाहिँ अहिले 92 जना, 165मा 92 जना उम्मेदवारीहरू दुई चरणमा गरेर हामीले उठाएका छौँ र तिनै उम्मेदवारहरूलाई हामीले अहिले फिल्डमा लगेका छौँ। र हामी चाहिँ यो निर्वाचनमा हामी गलत तरिकाको प्रयोग नगर्दै आम जनतालाई हाम्रो कुराहरू बुझाउने हामी कोसिस गर्छौँ। राजनीतिक विचारका आधारमा हामीले मत माग्छौँ। हामी रानो काटेर, खसी काटेर, बोट भतेर खुवाएर, कपडा बाँडेर, पैसा बाँडेर यसलाई यो तरिकाबाट जनताका मत लिने कुरालाई हामीले घृणा गर्छौँ। जनताको मतलाई पैसामा र सुविधामा किन्ने तरिका गलत हो। यो एक प्रकारको अपराध पनि हो। त्यसकारण हामी यो तरिका कहिले पनि अपनाउने छैनौँ र हामी यो तरिकाको विरोध गर्छौँ। र यो चुनाव परिपाटी एकदम गलत भएको छ र राजनीतिलाई शुद्धिकरण गर्नुपर्ने आवश्यकता छ। र चुनावको दौरानमा हामी यिनै कुराहरूलाई लिएर जनताको बिचमा जानेछौँ र यो देशमा एउटा ठुलो ध्रुवीकरण अब पैदा गर्नु छ। अब कसलाई भोट दिने, हामी यही प्रश्न गर्छौँ जनतालाई। तपाईँ नेपालमा जनगणतन्त्र ल्याउने शक्तिलाई, उम्मेदवारलाई भोट दिनुहुन्छ कि पुरानै चाहिँ फेरि नयाँ किसिमका राजाहरू निर्माण गर्ने खालको गणतन्त्र ल्याउने पक्षमा तपाईँ हुनुहुन्छ? हामी यो प्रश्न गर्छौँ। देशको राष्ट्रिय स्वाधीनता लगेर दिल्लीमा बिक्री गर्नेहरूलाई भोट दिनुहुन्छ कि त्यो गर्न नदिनेहरूलाई भोट दिनुहुन्छ? हामी यो प्रश्न गर्नेछौँ। हाम्रा सारा युवाहरूलाई विदेशमा लगेर बेच्नेहरूलाई भोट दिनुहुन्छ कि उनीहरूलाई त्यहाँबाट मुक्त गरेर देशमा चाहिँ रोजगारी दिने शक्तिलाई तपाईँ भोट दिनुहुन्छ? हामी यो प्रश्न गर्छौँ। सारा जनताहरूलाई कमसेकम न्यूनतम औषधि र शिक्षा, औषधि र गाँसबास कपासको ग्यारेन्टी गर्नको लागि लड्ने शक्तिलाई दिनुहुन्छ कि त्यो सबै खोज्नेलाई दिनुहुन्छ तपाईँ? यो हामी प्रश्न गर्छौँ। निश्चित रूपले नेपाली जनताले आफ्नो हक अधिकार लिने शक्तिलाई उनीहरूले चिन्नेछन्, किनभने ठुलो लडाइँ लडेका जनताहरू यहाँ छन् र नेपाली जनता राजनीतिक रूपले सचेत भएको हुनाले वैकल्पिक शक्तिलाई नै उनीहरूले चाहिँ निश्चित रूपले रुचाउनेछन्। हामी त्यही आह्वान गर्छौँ। र हाम्रो पार्टी नेपाल देशभक्त जनगणतान्त्रिक मोर्चा र यसलाई नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी एउटा वैकल्पिक राजनीतिक शक्ति हो। यसको विजय सुनिश्चित छ। यो चुनावमा कतिवटा सिट जित्छौँ भन्ने कुरा हाम्रो लागि त्यति धेरै महत्त्वपूर्ण पनि छैन। हामीलाई केही मान्छे केही मात्रै जित्दै पुगिहाल्छ, किनभने त्यहाँ सदनमा गएर यिनले गरेका भ्रष्टाचारलाई जम्मै भण्डाफोर गरेर यिनीहरूलाई धुरु धुरु रुने बनाइदिने हो। त्यहीँ गएर धेरैजना चाहिँदैन चाहिँदैन, चार पाँचजना भए हामी सकिहाल्छौँ। अनि समाजमा भण्डाफोर गरेर तिनीहरूलाई बाहिर निक्लिन नसक्ने बनाइदिनु हो, सडकमा सङ्घर्ष गर्ने हो, त्यो त हामी गरिहाल्छौँ, त्यो हाम्रो अधिकार छ, कसैले त्यसलाई रोक्नै सक्दैन। त्यसकारण हामी थोरै सिट जित्छौँ कि धेरै सिट जित्छौँ त्यो कुरा पनि निर्णायक होइन हाम्रो लागि। त्यस हुनाले हामी वैकल्पिक शक्तिको रूपमा अब नेपालको राजनीतिमा अब हामी आयौँ। अब यो नेपालको राजनीतिको वैकल्पिक शक्तिको रूपमा अब हाम्रो पार्टी आयो आयो, कसैले चाहे पनि आयो नचाहे पनि आयो। त्यसकारण यो वैकल्पिक शक्तिलाई अब विजयी गरौँ र यसलाई समर्थन गर्नु भनेर आम जनताको बिचमा अपिल गर्दै यहाँ व्यस्त समयमा हाम्रो पत्रकार साथीहरूको धेरै व्यस्त समय होला म ठान्दछु, यस्तो व्यस्त समयमा पनि यहाँहरू आइदिनु भयो र हाम्रा यहाँ धेरैजना उम्मेदवार साथीहरू पनि हुनुहुन्छ र उहाँहरू त प्रचार गर्न जानुपर्ने दुई चार भोट पनि भए पनि बढी नै आउँथ्यो होला, तर त्यसलाई पनि ख्याल।
नगरेर सम्पूर्ण यहाँ उम्मेदवार साथीहरू पनि यहाँ आउनुभयो र यहाँ सम्पूर्ण साथीहरू आएर यो कार्यक्रमलाई हामीले भव्यताका साथ सफल बनायौँ। यसको निम्ति म यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै म अहिलेलाई यो संक्षिप्त घोषणापत्र सम्बन्धी संक्षिप्त भनाइलाई म यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।